नेकपा माओवादीका प्रदेश कार्यालय सचिव, निर्वाचन परिचालन समितिका संयोजक कमरेड, पार्टीका नेता कार्यकर्ता कमरेडहरू, पत्रकार सङ्गठनका जिम्मेवार नेतृत्व मित्रहरू, साथीहरू, हामी विशेष गरी अहिले यो देशको राजनीति जुन ढङ्गले चाहिँ परिवर्तन भइरहेको छ, हुन खोजिरहेको छ पछिल्लो जेनजी आन्दोलन पश्चात, सो पश्चात चाहिँ विशेष गरी कमरेड विप्लवले नेतृत्व गरेको नेकपा माओवादीको लाइन चाहिँ के हुन्छ, दृष्टिकोण चाहिँ के हुन्छ र जनताको बिचमा चाहिँ प्रस्तुत कसरी हुन्छ। झन्डै 18 वर्षपछि चाहिँ निर्वाचनमा चाहिँ होमिरहेको नेकपा माओवादी र उसका प्रतिनिधि को चाहिँ एजेन्डा के हुन्छ, जनता जनपक्षीय एजेन्डाहरू के के हुन्छ भन्ने विषयमा चाहिँ हामीले हाम्रो पार्टी चुनावमा होमिसके पश्चात, दर्ता पश्चात चुनावमा होमियो र सो पश्चात चाहिँ हामी यो पहिलोपल्ट धनगढीमा चाहिँ पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र सम्मेलनको उम्मेदवार क्षेत्र नम्बर 5 को चाहिँ प्रतिनिधि सभा उम्मेदवारका हैसियतले चाहिँ मैले एउटा प्रतिबद्धता पत्र यहाँहरूको बिचमा चाहिँ सार्वजनिक गर्ने जो उद्देश्य छ, उद्देश्यका साथ चाहिँ जो पत्रकार भेटघाट भयो यहाँहरू सबैलाई हृदय धन्यवाद दिँदै म यो प्रतिबद्धता पत्र चाहिँ सरस्वती चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। स्वाधीनता, आत्मनिर्भरता, समानताका लागि हाम्रा नीति, हाम्रा उम्मेदवार भनेर चाहिँ हामीले सुरुमै एउटा कोटेसन दिएका छौँ प्रतिबद्धता पत्र। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, न्यानो अभिवादन, नमस्कार। नवयुवा पुस्ताको विद्रोहपछि मुलुकमा नितान्त फरक र नयाँ परिस्थितिमा प्रतिनिधि सभाको निर्वाचन हुँदै निर्वाचन नयाँ स्थिर सरकार र संसद जनपक्षीय नीति, नियम र कानुनको अपेक्षासहित यो निर्वाचनमा सहभागी हुँदैछन्। आम नागरिकहरूको चाहना, नयाँ विचार र प्रस्ताव सहितको नयाँ नेतृत्व हो। यो निर्वाचनमा हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि सहभागी हुँदैछ। म पूर्ण विश्वास, जिम्मेवारी बोध एवं आशा र भरोसाका साथ यो संक्षिप्त प्रतिबद्धता पत्र सार्वजनिक गर्दछु। 1. भ्रष्टाचार, अनियमितता र कमिसन जस्ता कुसंस्कारको पूर्ण अन्त्यका लागि शून्य सहनशीलता नीति लागू गरिनेछ। 2. शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई 600 शय्याको विस्तार गरी 600 शय्यासम्म विस्तार गरी एमबिबिएस अध्ययन शीघ्र सञ्चालनका लागि सार्थक पहल गर्नेछु। 3. गेटा विमानस्थललाई क्षेत्रीय अन्तर्प्रदेशीय विमानस्थलका रूपमा विकास गर्न पहल गर्नेछु। 4. सेती प्रादेशिक अस्पतालको स्तर उन्नति गरी सहज, छरितो र गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्नेछु। 5. फाप्ला क्रिकेट रङ्गशालालाई आगामी 5 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाई क्रिकेटलाई व्यावसायिक रूपमा जोड दिनेछु। 6. जोखरताल, शिवपुरी धाम र भेडा बाबा जस्ता क्षेत्रलाई धार्मिक, संस्कृति तथा पर्यटकीय गन्तव्यका रूपमा विकास र बजारीकरण गरिनेछ। 7. आधुनिक तथा प्रविधि शिक्षाको विस्तार गरी युवालाई सिपयुक्त बनाइनेछ। 8. योजनाबद्ध सहरीकरण मार्फत सुरक्षित, व्यवस्थित र सफा बस्ती विकास गरिनेछ। 9. सुकुम्बासी र भूमिहीन समस्या स्थायी रूपमा समाधान गर्न वैज्ञानिक भूमि व्यवस्थापन गर्न जोड गर्नेछु। 10. कृषिमा आधुनिक प्रविधि, सिँचाइ, बिउ, मल र बजार सुनिश्चित गरी किसानको आम्दानी बढाइनेछ। 11. लागु औषध दुर्व्यसन, दुरुपयोग र दुर्व्यसन नियन्त्रणका लागि कडा कार्यक्रम सञ्चालन गरिनेछ। 12. युवालाई रोजगारी सिर्जना गर्न उद्यमशीलता, स्टार्टअप र सिपमूलक तालिम प्रबन्धन गरिनेछ। 13. महिला सशक्तिकरण, आत्मनिर्भरता र सुरक्षाका कार्यक्रम प्रभावकारी रूपमा लागू गरिनेछ। 14. सडक, पुल, खानेपानी र विद्युत जस्ता आधारभूत पूर्वाधारको तीव्र विकास गर्नेछ। 15. डिभिजन सेवा विस्तार गरी आधारभूत सरकारी सेवा घर दैलोमै उपलब्ध गराउन जोड दिनेछु। डिजिटल है, डिजिटल सेवा विस्तार गरी आधारभूत सरकारी सेवा घर दैलोमै उपलब्ध गराउन जोड दिनेछु। 16. शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पहुँचविहीन समुदायलाई विशेष प्राथमिकता दिई निःशुल्क प्रदान गर्न जोड दिनेछु। 17. प्राकृतिक विपद व्यवस्थापन र जलवायु परिवर्तन न्यूनीकरणका कार्यक्रम सुदृढ गर्नेछु। 18 स्थानीय उद्योग, पर्यटन र साना व्यवसायको प्रवर्धन गरी आर्थिक समृद्धि बढाइनेछ। 19 सहकारी, लघुवित्त र मिटर ब्याजी पीडितहरूका समस्या समाधान गरी दोषीलाई कानुन बमोजिम कारवाही गर्न जोड दिनेछु। 20 जनताको प्रत्यक्ष सहभागितामा विकास योजना छनौट र कार्यान्वयन गर्न पहल गर्नेछु। 21 ज्येष्ठ नागरिकका लागि आरामदायी, सुरक्षित र हरियाली युक्त पार्क निर्माण गरिनेछ। 22 धनगढी आयल निगम डिपो बीच बजारमा भएकोले उपयुक्त ठाउँमा स्थानान्तरण गर्न पहल गरिनेछ। तपाईँ साथ दिनुहोस्, म सेवा गर्नेछु। यसपालिको चुनावमा भोट गुलाबमा। निर्वाचन प्रतिनिधि सभा सदस्य उम्मेदवार क्षेत्र नम्बर 5 कैलाली भनेर चाहिँ गुलाब चिन्हमा मतदान गर्नुहोला भनेर चाहिँ यो हामीले प्रतिबद्धता पत्र चाहिँ सार्वजनिक गर्न चाहन्छु। म चाहिँ यो सबै पत्रकार साथीहरूले चाहिँ सम्प्रेषण गरिदिनु हुनेछ भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
पहिला चाहिँ होइन, हजुरको पार्टीको जो कमरेड सी हुनुहुन्छ, विप्लव सी, उहाँ चाहिँ यो सांसदीय व्यवस्था चाहिँ ठिक होइन भनेर तपाईँहरू विद्रोह गर्नुभयो, प्रचण्डसँग छुट्टिनु भयो कि 52 बुँदे जो तपाईँहरूका माग थिए जनयुद्धका सारहरूको, त्यो अहिले सांसदीय व्यवस्था कसरी हजुरलाई मन पर्नु लाग्यो? अनि
धन्यवाद यो प्रश्नका लागि धन्यवाद। विशेष गरी होइन, हिजो र आजको वस्तुस्थिति नितान्त फरक छ। आज राजनीतिप्रति, यो देशको राजनीतिप्रति सबै आम नागरिकहरू, सचेत नागरिकहरूले चिन्ता चासो राख्ने परिस्थिति बनेको छ। आज नर्मल मान्छेहरू कोही पनि आज चाहिँ यो राजनीतिप्रति सन्तुष्ट नभएको अवस्था हो। यस्तो अवस्थामा तपाईँहरूले नै भनेको होइन र कि तपाईँहरूको पार्टी सधैँ बहिष्कार बहिष्कार मात्र गर्ने होइन, जनताको बिचमा नजाने, एकपल्ट मत लिएर चाहिँ अगाडि बढ्नुहोस्, जनताले विश्वास गर्छन्, तपाईँहरूलाई अगाडि बढाउँछन् भनेर तपाईँहरूले नै भनेका कारणले गर्दाखेरि चाहिँ हामी यति बेला हाम्रो पार्टी चाहिँ चुनावमा सहभागी भएर जनताको आवाजको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी सहभागी छौँ। यसलाई हामीले एउटा सङ्घर्षको मोर्चाका रूपमा पनि लिएका छौँ।
तपाईँ निर्वाचनमा होमिनु भएको छ, केही निश्चित भोट काट्ने गरेर मात्रै उठ्नु भएको हो कि तपाईँ चुनाव जित्ने गरेर नै लाग्नु भएको?
होइन, अब तपाईँहरूलाई अझ बढी जानकारी छ। अहिले हाम्रो नेपालीहरूको एउटा कन्सेप्ट कस्तो छ भन्दाखेरि 5 वर्ष चुनावको पिरियड भनेको 5 वर्ष हुन्छ है। 5 वर्ष झन्डै 4 वर्ष 7-8 महिनासम्म चाहिँ यो देशको राजनीति ठिक भएन, पार्टी ठिक भएन भनेर गाली गलोच गर्ने, अनि 2 महिना जो पिरियड आउँछ नि चुनावको वरिपरि चाहिँ सबै पुरानो पुरानै ठाउँमा फर्किने जुन परम्परा छ यो अन्त्य गर्नुभयो, चिर्नुभयो भने होइन हामी चाहिँ एउटा परिवर्तनको चाहिँ सम्भाग, एउटा उभार ल्याउन सकिन्छ होइन। यो एउटा आधार हो होइन। तपाईँहरूले फेरि होइन के अरे जनताहरूले, जनसमुदायहरूले फेरि पुरानै ठाउँमा चाहिँ फर्क्यौँ भने होइन त्यही पुरानै पार्टीहरूलाई, पुरानै दलहरूलाई, पुरानै उम्मेदवारहरूलाई होइन नजिकको आसेपासे देख्नुभयो होइन, अलि आशामा बाँच्नुभयो भने त हुने त्यही हो। हेर्नुहोस्, नभए म काट्नका लागि मात्र होइन, विकल्प दिनका लागि चाहिँ हामी उभिएका हौँ।
के आधार छ तपाईँसँग ठ्याक्कै?
आधार भनेको अब तपाईँहरूलाई थाहा छ, यो देशमा कोही कृषि क्रान्ति गरिरहेको कुनै पार्टीले देख्नुभएको छ, कुनै पनि पार्टीको लिडरहरूले देख्नुभएको छ? इभन अहिले सत्ताको प्रतिनिधित्व गर्ने जेनजी आन्दोलन पश्चात चाहिँ च्युत भएका पार्टी होइन, तिनीहरूको सबभन्दा बढी घर जलेको भनेको काठमाडौँमा उनीहरूकै छ क्या। यो सम्पत्तिको स्रोत के हो? हाम्रो पार्टीले देशभरिमा चाहिँ विप्लवकै नेतृत्वमा चाहिँ उत्पादनका केन्द्र बनाएर चाहिँ अगाडि बढिरहेछ, आत्मनिर्भरताको बाटो लिइरहेछ। अनि आत्मनिर्भरताको बाटो जो यो देशमा केही पनि होइन भनेर हवला दिने पार्टी होइन, यो संस्कारका विरुद्धमा चाहिँ, यो संस्कृतिका विरुद्धमा चाहिँ चिर्ने एउटा अभियानको नेतृत्व कमरेड विप्लवले गरे अब आउँदाखेरि होइन आशा, भरोसा र विश्वासको प्रतीक भने यो हो।
एउटा कुरा के हजुरको एउटा नारै छ, विश्वका श्रमिकहरू एकजुट हौँ भन्ने, कम्युनिस्टको विचार गरेर सबै कम्युनिजम हुनुपर्छ भन्नुभयो है, कम्युनिस्टको त्यही हो नि मैले बुझेअनुसार, मैले पढेअनुसार। अर्को कुरा के भयो भनेपछि जो तपाईँहरू आफ्नै कार्यकर्ताबाट त्यो बन्द भएका उद्योगहरू धन्दाहरू सञ्चालन गर्न सक्नुहुन्न, कसरी कम्युनिजमको त्यो कम्युनिस्ट जो ओड भन्नु त्यो कहिलेसम्म तपाईँहरू व्यापार गरेर राख्नु भएको छ, राख्नुहुन्छ?
यसलाई अब व्यापारको रूपमा बुझ्नु भएन होइन। कम्युनिस्ट के अरे तपाईँको सोसियलिस्टको कुरा त तपाईँहरूलाई सबै थाहै छ होइन। हामीले समानताको कुरा गरे कि खासमा होइन, समाजवादको कुरा गरे। आज समानता छ त होइन? छैन नि है।
त्यसो भए समाजवाद किन चाहियो त, कम्युनिस्ट किन, के अरे कम्युनिजम किन चाहिँ आवश्यक पऱ्यो भन्ने कुराहरू यहीबाट पनि प्रश्न हुन्छ क्या। त्यसो हुँदाखेरि धेरै यो अन्तर्विरोधी भन्ने कुरा भन्ने भन्दा पनि होइन, हामी त हाम्रो लाइनमा स्ट्रगल गरिरहेको छौँ होइन, एउटा स्ट्रगलको फेजमा छौँ, सङ्घर्ष गरिरहेको छौँ र यसलाई होइन सामूहिकतामा कसरी बदल्ने हाम्रा जीवनशैलीहरू, जीवन व्यवहार भन्ने हिसाबले हामीले अगाडि बढिरहेको निरन्तरता दिइरहेको भए हुँदाखेरि हामीलाई यो प्रश्नबाट हामी चाहिँ के अरे यो प्रश्नबाट हामी अलग छैनौँ, हामी सँगसँगै भए हुँदाखेरि चाहिँ होइन यो प्रश्न हामीलाई गरिराख्न आवश्यक भएन।
तपाईँहरूसँगै अब अहिले जेनजी विद्रोह भयो, नयाँ थुप्रै पार्टीहरू, नयाँ उम्मेदवारहरू मैदानमा हुनुहुन्छ, तपाईँहरू पनि अहिले नयाँ चुनावमा नयाँ हुनुहुन्छ, पार्टी पुरानो भए पनि। अब नयाँ एकातर्फ नयाँको लहर छ, अर्कोतर्फ तपाईँहरू पनि नयाँका रूपमा प्रस्तुत भइराख्नु भएको छ। नयाँ नयाँलाई कसरी चिर्दै हुनुहुन्छ? उहाँ पनि नयाँ, तपाईँ पनि नयाँहरू, तपाईँ नयाँ के कारणले भनेर सोद्धाखेरि के भन्नुहुन्छ?
नयाँ भनेको दृष्टिकोणको नयाँ हो है, दृष्टिकोणमा नयाँ हो, विचारमा नयाँ हो, विमर्शमा नयाँ हो, के अरे उसले लिने राजनीतिक लाइनमा नयाँ हो होइन। आज हाम्रो देश यो वा त्यो ढङ्गले हामी स्वतन्त्र भनौँला या जेसुकै भनौँला होइन, आज कोही पनि मान्छेहरू यो देश स्वतन्त्र छ भन्ने ठाउँमा कोही पनि छैन क्या। कहीँ न कहीँ विदेशी होइन शक्ति केन्द्रहरूको राजनीति एउटा चलखेलमा छ, त्योबाट हुर्केका मान्छेहरू छन् होइन। हामीले हाम्रो माटो सुहाउँदो, भूगोल सुहाउँदो होइन, हाम्रो आफ्नो जनसमुदायको प्रतिनिधित्व गर्ने हिसाबले हामीले त्यो ढङ्गले उभिएका छौँ होइन। एउटामा एक थरी मान्छेहरू चाहिँ बारबारा फाउन्डेसन लगायतका होइन, यो जो अहिले जेनजी आन्दोलन र ऊ त्यो पश्चात चाहिँ बनेको सरकार होइन एउटा ढङ्गले उभिएका छन् र होइन त्यो खालको विज्ञापन अहिले विशेष गरी चाहिँ जनसमुदाय होइन, जनताको आवश्यकता एकातिर छ, जनताको विचार विमर्श एकातिर छ, अर्कोतिर चाहिँ लहर बनिरहेको छ होइन। त्योभन्दा बाहिर रहेर चाहिँ होइन स्ट्रगल गरिरहेको, जनताको स्ट्रगल गरिरहेको पार्टी या होइन नयाँ एउटा मुभमेन्ट, नितान्त दृष्टिकोण नयाँ लिएर अगाडि बढेको पार्टी या होइन त्यसका उम्मेदवारहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा हाम्रो हो।
जस्तो यसमा मैले एउटा कुरा थपेँ होइन, तपाईँको यो प्रतिबद्धता पत्र हेर्दाखेरि यसमा 1 नम्बरदेखि 5 नम्बरसम्मका हेर्दाखेरि जस्तो फाप्ला यो शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय भयो, त्यसै गरी गेटा विमानस्थल भयो, त्यसै गरी सेती प्रादेशिक अस्पताल, फाप्ला क्रिकेट रङ्गशाला लगायतका कुराहरूलाई तपाईँले मुख्य प्राथमिकता राख्नु भएको छ र यो सुशासनका विषय पनि राख्नु भएको छ होइन। यति कुराहरू तपाईँले राख्दै गर्दाखेरि यो भने यो सुदूरपश्चिमका चाहिँ यो ठाउँका चाहिँ उम्मेदवारहरूले यो वर्षौँ पहिलादेखि चाहिँ उठाउँदै आएका मुद्दाहरू हुन् र अहिले पनि यथावत नै छन्, तपाईँहरूले पनि निरन्तरता नै दिनुभएको छ होइन। तर तपाईँहरूको यो एजेन्डा त ठिकै छ, तर तपाईँहरूलाई एउटा विप्लवलाई चाहिँ लामो समयदेखि लाग्ने आरोप भनेको के छ भने विप्लवका कार्यकर्ताहरूले चाहिँ स्कुलदेखि लिएर सामुदायिक वनदेखि लिएर तपाईँका जहाँ जति पनि पैसा आउने अड्डाहरू छन् त्यहाँ चाहिँ पत्र पठाएर, चिठी पठाएर चाहिँ त्यो धम्कीको भाषामा प्रयोग गरेर चाहिँ त्यहाँबाट असुली गर्छन्, त्यहाँबाट चाहिँ अवैध असुली गर्ने भनौँ न एउटा एक खालको चाहिँ लुटेराहरू हुन् भन्ने खालका कुराहरू पनि समाजमा तपाईँहरूलाई बेला बेलामा आरोप लागिरहेको हो कि यो चाहिँ विप्लवले चाहिँ धम्काउने तर्साउने काम र यो ठग्ने काम चाहिँ गरे हुन्छ, यसरी पैसा अवैध असुली गर्ने गरे हुन्छन् भन्ने आरोप पनि तपाईँहरूलाई लाग्ने गरेको छ होइन। त्यो आरोप लागिरहँदा चाहिँ तपाईँहरूलाई चाहिँ जनताले अब भोट दिन्छन् भन्ने तपाईँहरूलाई के विश्वास छ र अनि जनताले चाहिँ तपाईँहरूलाई अब कसरी पत्याउँछन् त? किनभने तपाईँहरूलाई त यो तपाईँका उत्पादनमूलक कुराहरू त केही समय मात्र भएको छ त्यो आएको त, त्योभन्दा पहिला त तपाईँहरूका गतिविधि भने त तपाईँहरूले गरे पनि नगरे पनि विप्लवको नामबाट चाहिँ त्यो बदनामी चाहिँ तपाईँहरूलाई ठगको आरोप चाहिँ त्यसरी चाहिँ धम्क्याउनेको आरोप चाहिँ लाग्दै आइरहेको हो कि त्यसलाई कसरी चिर्नुहुन्छ?
त तपाईँहरूको मिडिया मार्फत सार्वजनिक गरिदिनका निमित्त म अनुरोध गर्न चाहन्छु होइन, यो देशलाई बन्धक बनाएर राजनीति दाउपेच गर्ने मान्छेहरू र हामी कर्म गरेर चाहिँ होइन सङ्घर्ष गर्ने मान्छेहरूबिच नितान्त फरक छ। यो कुरा तपाईँहरूलाई छुट्याइदिनका निमित्त या पब्लिकलाई सार्वजनिक गरिदिनका निमित्त, चेतना प्रवाह गरिदिनका निमित्त म अनुरोध गर्न चाहन्छु होइन। तपाईँलाई थाहा छ कुनै पनि राष्ट्रिय गौरवका योजनाहरूमा राजनीतिकरण हुन्छ होइन, त्यहाँबाट कमिसन लिन्छ नि त। हामीले एनसिएलको इस्यु उठायौँ, हामीले 72 अर्ब राज्यलाई एनसिएलले कर तिर्न होइन छुट गरेको थियो क्या होइन, कर असुली गर्नबाट के तपाईँको जोगाएर राखेको थियो। हामीले एनसिएल बहु national company, multinational company NCL होइन, त्यसलाई कर असुल गर भनेर भन्यो राज्यलाई होइन। राज्य चाहिँ एमसिसी के अरे तपाईँको 55 अर्बका लागि एमसिसीमा चाहिँ नाक रगडेर बस्यो क्या, अझ मागेर देश चलाउँछु भन्ने मान्छेहरू पनि तपाईँले सुन्नुभयो होला होइन। तिनी र हामी के हो भन्ने कुराहरू होइन छुट्याउनुपर्छ। हामी सङ्घर्ष गर्दा होइन के अरे तपाईँको हामीले भातका लागि त हामीले कहिले पनि चन्दा मागेनौँ, हाम्रो पार्टीले त्यो ढङ्गले भन्यो होइन। नर्मल्ली सार्वजनिक कार्यक्रमहरू मुभमेन्ट होइन सञ्चालन गर्नका निमित्त होइन आर्थिक सहयोग लिएको कुराहरू साँचो हुनसक्छ होइन। अब त्यहाँ हुन के त्यहाँ के हुनु के भयो होला भन्नुहुन्छ भन्दाखेरि अब यहाँ त चाहे वन समितिका कुरा हुन्छ कि मन्दिर समितिका या सार्वजनिक होइन उसका कुराहरू सबैमा पार्टीका मान्छेहरू छन् त्यहाँ।
अनि हाम्रो पार्टीले अपिल या सहयोगको अपिल गर्यो भने त्यहाँ चाहिँ फलानु पार्टीले चन्दा होइन यता आतङ्क गर्यो भन्ने कुराहरू यसलाई अस्वाभाविक ढङ्गले लिन सकिँदैन, स्वाभाविक ढङ्गले लिन सकिन्छ होइन। यसलाई चाहिँ जबरजस्त बदनामित गर्ने चाहिँ यो एउटा फन्डा हो के होइन। मलाई लाग्छ जहाँसम्म तपाईँहरू कहाँ कोही आउनुभएको छ प्रमाणसहित ल्याएर फलानु पार्टी या फलानु पार्टीका नेताहरूले होइन यो यहाँ धम्काएर चाहिँ यति पैसा ल यहाँ भन्ने कुराहरू मलाई लाग्छ हामीले त्यो गरेका छैनौँ होइन। यदि त्यो कहीँ तपाईँहरूको मिडिया मार्फत ल्याउनुहोस्, त्यस्तो मान्छेहरूलाई चाहिँ होइन आफ्नो घर खर्च सञ्चालन गर्न निमित्त होइन कसैले चन्दा उठाएको व्यक्तिगत लाभ लिनका निमित्त त्यस्तो कोही मान्छे आयो भने हाम्रो पार्टीले कारवाही गर्छ, त्यो कहीँ पनि छैन होइन। त्यो कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
यस्तो अवस्थामा चाहिँ तपाईँलाई जस्तो मत दिन्छन् भने तपाईँहरू विश्वासमा हुनुहुन्छ साँच्चै कि तपाईँको अहिले प्रतिस्पर्धा हेर्दाखेरि त बाहिर सबैतिर बुझ्दाखेरि चाहिँ अहिले मुख्य भनेको काङ्ग्रेस, त्यसै गरी एमाले र रासोपा बिचको छ भन्ने छ होइन। तपाईँहरूले यसमा चाहिँ मत आउँछै भन्ने कतिको अझ जित्नेमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
राजनीति लाइन दृष्टिकोणका हिसाबले हामी चाहिँ पहिलो हुनुपर्छ भन्ने कुरा हो होइन। जनताको आवश्यकता पनि हो यो। आज पुराना पार्टीहरू असफल भए राजनीति विकल्प दिनुपर्छ पनि भनिराख्ने होइन। अर्कोतिर हामीलाई सामान्य ढङ्गले हेऱ्यो भने होइन त्यसको अर्थ भने त फेरि भयावह हुन्छ होइन, हामीले हेरेको बुझेको कुरा हो। त्यसो हुँदाखेरि यसपल्ट चाहिँ हामीलाई विश्वास गर्छन् हाम्रो उत्पादन नीतिलाई होइन, हाम्रो कृषि क्रान्तिलाई या हाम्रो पार्टीले लिएको दूरगामी यो देशलाई निकास दिने दृष्टिकोणलाई चाहिँ आत्मसात गरेर चाहिँ युवा विद्यार्थीहरू होइन, मजदुर किसानहरू, आदिवासी जनजाति, पिछडिएको क्षेत्र वर्ग समुदायका मान्छेहरूले विश्वास गर्छन् भन्ने कुरा हामीलाई लागिरहेको छ। तपाईँहरूलाई थाहा छ कतिपय पार्टीहरू त हाम्रो पार्टी भने धनीहरूको पार्टी हो भनेर पनि भनिरहेछन्। यसर्थ हाम्रो पार्टी भनेको जनताको पार्टी हो, हाम्रो पार्टी भनेको सुकुम्बासीको पार्टी हो, हाम्रो पार्टी भनेको सबै के अरे किसान मजदुर होइन सबैको पार्टी हो, आम के अरे तपाईँको जनताको पार्टी हो भनेर चाहिँ हामीले त्यो ढङ्गले व्याख्या गरिरहेको छौँ र त्यो ढङ्गले हाम्रा मुभमेन्टहरू पनि अगाडि बढाएर आउँदाखेरि हामीप्रति विश्वास छ, हामीलाई जिताउँछौँ भन्ने हामीलाई भरोसा छ।